Sponsored by
Jagadamba Premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
LG Door-in-Door Refrigerator.
Accuracy, balance, credibility, यो हो एबीसी न्यूज। म अमिर, कार्यक्रम हो अपरेसन बीग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बीग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बीग न्यूज बनाउँछौँ र हरेक बीग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, मुलुक सङ्घीयता कार्यान्वयन प्रक्रियामा छ। सङ्क्रमणकालको अन्त्य गर्ने एउटा विधि निर्वाचन सकिएको छ। तिनै तहको निर्वाचन सम्पन्न भएर कार्यकारी तहहरू गठनको प्रक्रियामा छन्। सङ्घात्मक व्यवस्था अनुसार नेपाललाई 7 प्रदेशमा विभाजन गरिएको छ। स्वशासनको अधिकारसहित आफ्नो भाग्य र भविष्यको निर्क्योल गर्ने जिम्मा तल्लो तहसम्म आइपुगेको छ। इतिहासकै पहिलो पटक प्रादेशिक सत्ता सञ्चालनको अभ्यासको जोरजाम गर्दै गर्दा प्रदेशहरू कसरी आर्थिक रूपले आत्मनिर्भर अनि शासनमा सुशासित बन्न सक्छन् भन्ने सवाल अबको सरोकार हो। सोही अनुसार प्रदेशका आआफ्नो स्रोत साधनको बारेमा बहस हुन थालेको छ। यसै सन्दर्भमा 4 नम्बर प्रदेशमा पनि प्रदेशको आर्थिक सामर्थ्य कस्तो होला, स्रोत साधनको परिचालन कसरी गरिएला, सङ्घीय मर्म अनुसार जनताको जीवन सुधार होला त? 11वटा जिल्लाले बनेको प्रदेश नम्बर 4 पर्यटन, जलविद्युत र कृषिको सम्भावनाले समृद्ध छ। प्रकृति र संस्कृतिले वैभव प्रदेश नम्बर 4 ले आर्थिक समृद्धिको ढोका खोलोस् भन्ने प्रतीक्षामा त्यहाँका जनता छन्। अन्नपूर्ण, धौलागिरी लगायतका दर्जनौं हिम शिखरको काखमा अवस्थित 4 नम्बर प्रदेश यतिबेला सबल र सक्षम प्रदेश सरकारको पर्खाइमा छ। यद्यपि केन्द्रीकृत शासन व्यवस्था, कुशासन, भ्रष्टाचार र व्यथितिले विकासको अपेक्षा पूरा गर्न नसक्दा हाम्रा बस्तीहरू आर्थिक विकासको घामबाट टाढै छन्। जनता नयाँ व्यवस्थाले आफ्नो जीवनमा आमूल परिवर्तन आउला कि भनेर प्रतीक्षाको घडी कुरिरहेका छन्। जनप्रतिनिधिको बाचाले प्रदेश नम्बर 4 को कृषि, पर्यटन र जलविद्युत जस्ता अथाह सम्भावनाले वैभव प्रदेश आगामी दिनमा समृद्ध बन्न सक्ला या नसक्ला, यिनै विषयको अपरेसन गर्छौँ आजको बीग न्यूजमा। दर्शकवृन्द, पहिलो पटक भएको प्रादेशिक निर्वाचनले यति बेला सबै परिणाम दिइसकेको छ। परिणामसँगै प्रदेश सरकार बन्ने केही कानुनी प्रक्रिया अपुरा होलान्, तर केही समयको पर्खाइपछि सरकार बन्नेछ। सिंहदरबारको तागत प्रदेश तहमा पुग्दैछ। तागत पुगेसँगै जनताको जीवनमा सुधार ल्याउने कसरत गरिरहँदा गरिबीको औसतमा कम भएको प्रदेश नम्बर 4 विशेष गरी पर्यटनको क्षेत्रमा निकै अब्बल छ भन्ने कुरा तथ्याङ्कहरूले बोलिरहन्छ। यद्यपि पर्यटकको अथाह सम्भावनालाई सही सम्बोधन गर्न राज्य विगतमा असफल भएकै हो। राज्यको असफलताको कारण सम्भाव्यताहरूलाई समृद्धिको हिरामा बदल्न नसकेको सन्दर्भमा प्रदेशले पर्यटनको वैभवलाई परिणाममा बदल्नै पर्छ। आवश्यक पूर्वाधारसँगै पर्यटन शिक्षा र प्रवर्धनको अभियान बृहत्तर बनाउँदै लगे पर्यटनले नै समृद्ध बन्न सक्छ प्रदेश नम्बर 4।
नयाँ संरचना अनुसार प्रदेश नम्बर 4 25,219 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। 31.5 लाख मानिसहरूको बसोबास रहेको प्रदेश पर्यटन र जलविद्युतको क्षेत्रमा अन्य प्रदेशभन्दा पनि अब्बल छ। पोखरा जस्तो ऐतिहासिक सुन्दर पर्यटकीय सहर रहेको प्रदेश नम्बर 4मा विश्वकै अग्लो स्थानमा रहेको तिलिचो ताल, विश्वमै परिचित अन्नपूर्ण ट्रेकिङ क्षेत्र, देशकै सफल होमस्टे सञ्चालन भएका सिरुवारी, घान्द्रुक, घलेगाउँ लगायतका नमुनायोग्य ग्रामीण पर्यटनका क्षेत्रमा माछापुच्छ्रे, धौलागिरी, अन्नपूर्ण लगायतका हिमशिखर, तातोपानी, अग्लो छहरा, रूपसे छहरासँगै ठूला नदीहरू काली गण्डकी, सेती, मर्स्याङ्दी जस्ता ठूला नदीहरू पनि यही प्रदेशमा रहेका छन्। प्रकृति र संस्कृतिको धरोहर रहेको यस प्रदेशमा हिन्दू र बौद्ध धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल मुक्तिनाथ अथाह सम्पदाले भरिपूर्ण रहेका छन्।
प्राकृतिक अथाह स्रोत साधनले वैभव प्रदेश आर्थिक समृद्धिको आधार भएको नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश नम्बर 4 का अध्यक्ष सञ्जीव कोइरालाले बताए।
4 नम्बर क्षेत्रको सबभन्दा प्रमुख उद्योगको रूपमा हामीले चाहिँ पर्यटन र कृषिलाई र हाइड्रोलाई नै हामीले चाहिँ लिएर जान उपयुक्त छ जस्तो चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि यो क्षेत्र भनेको कुनै पनि चाहिँ जिल्लाबाट चाहिँ हामीले हेर्ने हो भने यसका हिम श्रृङ्खलाहरू जुन पहाडी जिल्लाहरू छन्, नवलपुर बाहेकका चाहिँ सबै जिल्लाहरूलाई हामीले हेर्ने हो भने ती हिम श्रृङ्खलाहरू हामीले प्रत्येक जिल्लाबाट हामीले चाहिँ त्यसलाई चाहिँ एकदम राम्रोसँग पर्यटकहरूलाई चाहिँ वैदेशिक पर्यटकहरूलाई पनि हामीले भित्राउन सक्छौँ र स्वदेशी पर्यटकहरूलाई पनि हामीले भित्राउन सक्छौँ। र अहिले चाहिँ यो समग्र 4 नम्बर प्रदेशकै राजधानीको रूपमा पोखरा अहिले घोषणा नभए पनि पोखरालाई हेर्ने हो भने पोखरा एउटा आन्तरिक पर्यटकले नै यो चाहिँ एउटा सस्टेन भएको चाहिँ हामीले चाहिँ पाएका छौँ।
नेपालमा वर्षेनी औसतमा करिब 8 लाख बाह्य पर्यटक भित्रिन्छन्। कुल पर्यटकमा करिब 60% पर्यटक 4 नम्बर प्रदेशको अवलोकन, अध्ययन, भ्रमण गर्ने गर्दछन्। अन्नपूर्ण जस्तो विश्वमै आकर्षित अन्नपूर्ण ट्रेकिङ यही छ। प्राकृतिक, सांस्कृतिक र साहसिक पर्यटनका आयामले समृद्ध मानिने प्रदेश पर्यटनमा निकै अब्बल छ। बाह्यसँगै आन्तरिक पर्यटकले भ्रमण गर्ने प्रदेश नम्बर 4ले विद्यमान नेपालको अर्थतन्त्रमा ठूलो हिस्सा राख्दछ। प्राकृतिक मनोरम र हिमाल आरोहण मात्र होइन, साहसिक पर्यटनका खेलहरू paragliding, bungee jump, rock climbing तथा ऱ्याफ्टिङ जस्ता विभिन्न साहसिक खेलको मनोरञ्जन लिन सक्ने भएकाले पनि विदेशी पर्यटकहरू पोखरासँगै प्रदेश नम्बर 4 आउने गरेको पर्यटन परिषद पोखराका अध्यक्ष केदार शर्माले बताए। शर्माका अनुसार पर्यटनका केही आधारभूत पूर्वाधारमा सुधार ल्याउन अब बन्ने प्रदेशले मेहनत गर्नुपर्नेछ।
प्रदेश नम्बर 4 मा अन्तर्राष्ट्रिय एयरपोर्ट बनिसकेपछि त यहाँको पर्यटनलाई अलिकति अझ चाहिँ माथि उठाउँछ र त्यो अनुसार जानको लागि पनि हामीले यहाँका पर्यटन क्षेत्रका जुन चाहिँ संरचनाहरूमा थोरै परिवर्तन गरी केही चेन्ज गर्नुपर्ने भए यहाँका चाहिँ अलिक विज्ञहरूसँग बसेर त्यसलाई छलफल गराएर यो क्षेत्रलाई पर्यटनको चाहिँ एउटा यसै त राजधानी भनिन्थ्यो, तैपनि अझै नमुना किसिमको पर्यटन राजधानी बनाउने चाहिँ हाम्रो धारणा रहेको छ। यहाँ यो क्षेत्रमा नपाइने भन्ने चिजै छैन। यहाँ सातवटा तालको चाहिँ सहर हो यो क्षेत्र। त्यसपछि गएर हिमालले चाहिँ ढाकिएको चाहिँ उत्तरतिरको चाहिँ ठाउँ छ। यो क्षेत्रलाई चाहिँ प्रमोसन गर्न हामीहरू अगाडि लाग्नेछौँ र यसले गर्दा यो क्षेत्रको मात्र नभइकन देशको जुन राजस्वमा अलिकति चाहिँ बढावा दिने चाहिँ हाम्रो सोच छ र त्यही अनुसारको चाहिँ फेसिलिटेट गरेर हामीले चाहिँ स्थानीय सरकार र चाहिँ प्रदेश सभा र प्रतिनिधि सभाका चाहिँ सरकारहरूसँग कम्युनिकेसन गरेर यहाँका सब सम्पूर्ण पर्यटन व्यवसायीहरूलाई एकजुट बनाएर हामी अगाडि बढ्ने हाम्रो धारणा रहेको छ।
4 नम्बर प्रदेशको राजधानी पोखरा यति बेला पोखरा रङ्गशालालाई अन्तर्राष्ट्रिय मापदण्ड कायम गरी ग्लोबल टेन्डरको आह्वान गरी रङ्गशाला निर्माणको कामसँगै 4 नम्बर प्रदेशमा हुने खेलकुद पर्यटनको गतिविधि अन्य प्रदेशभन्दा अगाडि रहेको पश्चिमाञ्चल खेलकुद विकास समितिका अध्यक्ष खगराज पौडेलले बताए। पौडेलका अनुसार पछिल्लो समय खेलकुदलाई पर्यटनसँग जोडेर अगाडि बढिरहेकाले 4 नम्बर प्रदेश खेल पर्यटनको मुख्य हब बन्नेछ। प्रदेश नम्बर 4।
पछिल्लो समयमा हामीहरूले खेलकुदलाई र पर्यटनलाई सँगसँगै जोडेर हामीले स्पोर्ट्स टुरिज्म भनेर सिङ्गो पश्चिमाञ्चललाई स्पोर्ट्सलाई र टुरिज्मलाई सँगसँगै लान सकिन्छ भनेर हामी त्यो पहल कदमीका साथ अगाडि बढिरहेका छौँ। अहिलेसम्म हाम्रो टुरिज्म भनेको तपाईँको चाहिँ नि हाम्रा हिमालहरू, हाम्रा ताल तलैयाहरू, नदीहरू हेर्न आउने, तर हामी सँगसँगै भएको ऱ्याफ्टिङलाई हामीले, त्यस पछाडि बन्जी जम्पलाई हामीले, हर्स राइडिङलाई हामीले, अनि त्यस पछाडि तपाईँको माथिल्लो साहसिक पर्यटक प्याराग्लाइडिङदेखि यो क्षेत्रमा अहिले हामी लान खोजिरहेका छौँ भनेदेखि हामीले मनाङमा अहिले हाई अल्टिच्युड ट्रेनिङ सेन्टर भनेर समग्र यो प्रदेश नम्बर 4 समग्र पश्चिमाञ्चलको अहिले हामीले अलिकति प्लानिङ गरेर अगाडि बढिरहेका छौँ। अब स्पोर्ट्सलाई र टुरिज्मलाई हामीले सँगसँगै लिएर गयौँ भने मलाई लाग्छ त्यो हिसाबको फ्लो यति ठुलो फ्लो हुन्छ कि यो फ्लोलाई हामीले साँच्चीकै क्यास आउट गर्न सक्यौँ भनेदेखि कालान्तरमा यसले आर्थिक रूपमा अरू अरू अभिवृद्धिका रूपमा धेरै अगाडि जान सक्छौँ भन्ने हाम्रो विश्वास छ।
सङ्घीयतामा जाँदा प्रशासनिक र पुँजीगत खर्चमा पर्यटनबाट उठ्ने शुल्क कति भन्ने बारेमा कसरी अगाडि बढ्ने भन्ने अन्यल रहेकाले प्रदेश सरकारले यसबारेमा बहस गर्न जरुरी रहेको नेपाल पर्यटन बोर्ड पोखराका वरिष्ठ अधिकृत सूर्य थपलिया बताउँछन्।
समग्र कुल ग्रास्त उत्पादनमा कति भन्ने कुराको एक्ज्याक्ट र वान डोर डाटा चाहिँ छैन, त्यो नभएको अवस्था छ। त्यसका विविध व्यवहारिक, अव्यवहारिक, प्रत्यक्ष, अप्रत्यक्ष विविध कारणहरू छन्। अब त्यो कारणहरू खोताल्ने कुरामा राज्य पनि गम्भीर हुनुपर्छ र साथसाथै यो ट्याक्सेसन भन्ने कुरा, कर राजस्वको कुरामा नागरिकको स्तरबाट, व्यवसायको स्तरबाट, सरोकारवालाको स्तरबाट पनि इमान्दारिता देखाउनु चाहिँ जरुरी छ।
प्रकृति र संस्कृतिको अद्भुत कलाले भरिपूर्ण प्रदेश आर्थिक रूपले अब्बल बन्न सक्छ। यद्यपि कुशल नेतृत्व आउन सक्ने र यहाँको सम्भावनाको योजनाबद्ध विकासको माध्यमबाट अगाडि बढाउन सके अन्य प्रदेशलाई उछिन्दै आर्थिक रूपले आत्मनिर्भर प्रदेश बन्न सक्छ। तसर्थ अब समृद्ध प्रदेश बनाउने महाअभियानमा सबै जिम्मेवार निकायहरू सरिक हुन सके आर्थिक समृद्धिको सपना त्यति टाढा छैन। ABC reporter Sushant Gahamagar, Kaski, Pokhara.
दर्शकवृन्द, हिमाली पहाडी उपत्यका भूगोलले बनेको प्रदेश नम्बर 4 मा 11 जिल्ला छन्। 31.5 लाख मानिस बसोबास रहेको प्रदेश नम्बर 4 प्राकृतिक सांस्कृतिक सम्पदाले भरिपूर्ण छ। विश्व पर्यटन बजारको अब्बल पदमार्ग अन्नपूर्ण पदमार्ग यही छ। सम्भावनाले भरिपूर्ण प्रदेशको आमूल आर्थिक रूपान्तरण गर्न लाखौंको रोजगारी दिन सक्ने हैसियत 4 नम्बर प्रदेशले राख्छ। यही सम्भावनाको शब्द चित्रको आधारमा राजनैतिक दलले जनतासँग मत मागेका हुन्। जनतासँग बोलेको बाचा पुरा गरी अन्य प्रदेशभन्दा आर्थिक विकास र सामर्थ्यमा अब्बल बन्नै पर्छ प्रदेश नम्बर 4। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बीग न्यूजमा हुनुहुन्छ। प्रदेश नम्बर 4 पर्यटनमा वैभव भए जस्तै कृषि र जलविद्युतमा उत्तिकै अब्बल छ। देशका ठूला जलविद्युत आयोजनाहरू यही छन्। मर्स्याङदी, मादी, कालीगण्डकी, बुढी गण्डकी लगायतका जलाशययुक्त आयोजना 4 नम्बर प्रदेशमै छ। कृषिसँगै पशुपालनमा अब्बल मानिने प्रदेश नम्बर 4 ले सही नीति र योजना भए कृषि र जलविद्युतमा काया पलट गर्न सक्छ। यद्यपि यति बेलासम्मको शासन व्यवस्थाले यिनै सम्भावनालाई खासै चिन्न सकेन, जसका कारण अथाह सम्भावनाहरू खेर गइरहेका हुन्। प्रदेशभित्र रहेका राष्ट्रिय गौरवका आयोजनाको यथाशीघ्र कार्यान्वयन गराउन र विकास आयोजनामा प्रदेशवासीको अर्थपूर्ण सहभागितामा विकासको लय अगाडि बढाउनु अबको प्रदेश सरकारको प्रमुख दायित्व हो।
4 नम्बर प्रदेश कृषि र पशुपालनमा पनि आफैमा आत्मनिर्भर रहेको प्रदेश हो। यहाँको हिमाली भेगमा पालिने भेडा, च्याङ्रा, पहाडी भेगमा पालिने बङ्गुर, भैँसी, गाई पालन र कुखुरा पालनका साथै तराई क्षेत्रमा उब्जने खेतीले यहाँको प्रदेशलाई आत्मनिर्भर बनाउन सक्षम रहेको छ। पछिल्लो समय यही प्रदेशको राजधानी पोखरामा नेपालमा नै ठूलो बङ्गुर फार्म समेत सञ्चालनमा आएको छ भने त्यसैगरी पोखरा नजिकै कास्कीको उत्तरी भेग ल्वाङघलेलमा पनि नेपालकै ठूलो भैँसी फार्म सञ्चालनमा आएको छ। यसैको फलस्वरूप यति बेला पोखराको लेखनाथमा नेपालमै पहिलो पिग पार्क निर्माण भइरहेको छ। यसरी हेर्दा 4 नम्बर प्रदेश कृषि र पशुपालनमा आफैमा आत्मनिर्भर बन्ने प्रदेश भए पनि हालसम्म राज्यले उपेक्षा गरेको कृषकहरू बताउँछन्। 4 नम्बर प्रदेश हिमालदेखि तराईसम्म पशुपालन र कृषिमा अगाडि भएकाले अब बन्ने प्रदेश सरकारले कृषि र पशुपालनमा लगानी बढाउन सके कृषिको प्रवर्धन भई आन्तरिक रोजगारी दिन सकिने कृषक श्याम थापा बताउँछन्।
प्रदेश नम्बर 4 को पोखरा लेखनाथ महानगरपालिका वार्ड नम्बर 33 मा हामीले यो सञ्चालन गर्न गइरहेका छौँ र विगतका दिनहरूमा अब यो 4 नम्बर प्रदेशले पनि पोखरा मात्र होइन कि जस्तै मुस्ताङमा अब भेडा पालन गरे जस्तै अब अरू भैँसीहरू, गाईहरू, कुखुराहरू, बाख्राहरू सबै क्षेत्रमा हामीले एउटा 4 नम्बर प्रदेशमा आफ्नै ठाउँमा एउटा सबै यो पशुपालन उत्पादन गरेर यो 4 नम्बर प्रदेशलाई एउटा बाहिरबाट निर्यात गर्नु नपर्ने गरेर आफ्नै ठाउँमा यसरी हामीले उत्पादन गरेर यो 4 नम्बर प्रदेशलाई छिटोभन्दा छिटो यो पशुपालन क्षेत्रमा एउटा उन्नति र विकासको एउटा गर्नुपर्छ भन्ने एउटा मलाई लाग्छ।
4 नम्बर प्रदेश पर्यटन र कृषिमा मात्रै होइन, जलविद्युतको क्षेत्रमा पनि उत्तिकै अब्बल छ।
मर्स्याङदी, कालीगण्डकी, आँधीखोला, सेती लगायत नदीहरू छन्। मर्स्याङदी ए र बी, आँधीखोला, कालीगण्डकी हाल उत्पादनमा छन्। सेतीमा उत्पादन सम्भाव्यता छ। यति बेला सर्वाधिक चर्चामा रहेको बुढी गण्डकी यसै प्रदेशमा पर्दछ। जलाशयको माध्यमबाट विद्युत उत्पादनको प्रक्रियामा अगाडि बढेका छन्। यद्यपि सरकारी अलबलका कारण बुढी गण्डकी आयोजना अगाडि बढ्न सकेको छैन। P3 मोडेलमा लगानी गरिने भएको बुढी गण्डकी यति बेला सरकारले टेन्डर खारेज गरी आन्तरिक लगानीमा गर्ने दावी गरेको छ। करिब देशकै सबैभन्दा ठूलो जलाशयको माध्यमबाट 1200 मेगावाट विद्युत उत्पादन हुनेछ। यद्यपि जलविद्युत जस्ता ठूला र राष्ट्रिय गौरवका आयोजनाहरू राजनीतिक खिचातानीले सधैँ विवादमा तानिँदै आएका छन्। यद्यपि अब नयाँ संरचना अनुसार प्रदेश सरकार गठन हुने र प्रदेशको सहजीकरणमा राष्ट्रिय गौरवका आयोजना पूरा गर्न केन्द्रीय सरकार लाग्नुपर्नेछ। यसरी राष्ट्रिय गौरवको महत्त्व बोकेका जलविद्युत आयोजनाहरू पूरा हुन सके प्रदेशमा रोजगारीसँगै आर्थिक रूपान्तरण गर्न सकिने भएकाले अब प्रदेश सरकारले विशेष ध्यान दिनुपर्ने हाइड्रोपावर इन्जिनियर विष्णु कोइरालाले बताए।
कालीगण्डकी नदी, सेती नदी, मादी, मर्दी, मर्स्याङदी जस्ता हाम्रो देशका प्रमुख नदीहरू पनि यही क्षेत्रमा पर्ने भएको हुनाले हाइड्रोपावरको प्रचुर सम्भावना छ। र अब हाल सम्पन्न भइसकेका जस्तै कालीगण्डकी 144 मेगावाट, तपाईँको मोदी खोला जलविद्युत एनइएले बनाएको 14 मेगावाट, तल्लो लोवर मोदी 1 जलविद्युत आयोजना 10 मेगावाट, अनि पाती खोला जलविद्युत आयोजना 1 मेगावाट, मर्दी खोला जलविद्युत आयोजना 5 मेगावाट, अनि तपाईँको महादी जलविद्युत आयोजना जुन चाइना सिडब्लुए बनाएको त्यो 25 मेगावाट, र अहिले भर्खरै सम्पन्न भएको सिक्लेस जलविद्युत आयोजना 11-12 मेगावाट लगायत मर्स्याङदीमा हाल उत्पादनै सुरु भइसकेका 72, 68 र 50 गरी करिब करिब मेरो अनुमानमा 300-400 मेगावाट त अहिले हाम्रो क्षेत्रमा उत्पादनमै छन्।
हाइड्रो, कृषि र पशुपालनले निकै अब्बल छ। यी आधारहरू प्रदेशको आर्थिक रूपान्तरणका लागि मेरुदण्ड साबित हुने पक्का छ। यसर्थ अबको प्रदेश सरकारले ठोस नीतिसहित दीर्घकालीन योजना बनाएर अघि बढ्न हिम्मत गर्नै पर्छ। ABC reporter Gita Rana Magar, Kaski, Pokhara.
दर्शकवृन्द, प्रदेश नम्बर 4 अन्य प्रदेशभन्दा विकासको श्रृङ्खलामा अगाडि नै छ। यद्यपि विकासका सम्भावनाको हर हिसाब गर्दा जनताको जीवन बदलिन सकेको देखिँदैन। औसतमा मानव विकास र प्रतिव्यक्ति आयमा केही सुधारोन्मुख देखिए पनि निरपेक्षमा गरिबीको अवस्था दयनीय नै छ। पहुँचको अभावमा मानवीय विकास अपेक्षाकृत हुन नसकेको हो। स्रोत साधन भएर पनि गतिलो नीति र कार्यक्रम हुन सकेन। गतिलो नीति र कार्यक्रम हुन नसक्दा हालको प्रदेश नम्बर 4 ले अपेक्षाकृत विकासको खुड्किलो चढ्न नसकेकोले अब प्रदेश हाँक्नेहरूले कृषि र जलविद्युतको क्षेत्रमा गाम्भीर्यता देखाउनै पर्छ। कृषि, पर्यटन र जलविद्युतले समृद्ध प्रदेश नम्बर 4 को दिगो आर्थिक विकासका लागि जनप्रतिनिधिले मेहनत गर्नुको विकल्पै छैन। सोही उद्देश्य र लक्ष्य हासिल गर्न निर्वाचित प्रतिनिधिहरूले के के गर्लान् त अनि प्रदेश सरकारले कसरी जनताको चाहना र आवश्यकतालाई पूरा गर्लान्, यी प्रश्नको जवाफ देखाउनेछौँ ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बीग न्यूजमा हुनुहुन्छ। दर्शकवृन्द, मनोरम हिमाली बस्ती, सुन्दर पहाडी ग्रामीण बस्ती तथा मनोरम उपत्यका समेत रहेको प्रदेश नम्बर 4 पूर्वाधार विकासमा पनि केही सन्तोषजनक त छ, तर पर्याप्त भने छैन। राजधानीसँग सिमाना जोडिएको प्रदेश नम्बर 4 को सडक पूर्वाधारको अवस्था सन्तोषजनक त छैन नै। हवाई पूर्वाधारमा यति बेला पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको प्रक्रिया कहिले अघि बढ्ने त कहिले रोकिँदै आएको छ। करिब 3 दशक अघिदेखि विमानस्थलको चर्चा रहँदै आए पनि हालसम्म पूर्ण हुन सकेको छैन।
यो त एउटा उदाहरण मात्र हो, यस्तै उदाहरण धेरै छन्। यसर्थ प्रादेशिक सरकारले राष्ट्रिय गौरवका आयोजनादेखि स्थानीय र प्रदेश स्तरीय आयोजनाहरू पनि पुनः सुचारू गर्नुपर्छ। प्रदेश सभाको निर्वाचन पश्चात 4 नम्बर प्रदेशमा वाम गठबन्धनको वर्चस्व छ। यो प्रदेशमा बन्ने सरकारले यो क्षेत्रमा पर्यटनको प्रचुर सम्भावना भए तापनि यसलाई व्यवस्थित गराउनतर्फ लाग्नुपर्नेछ। अब निर्वाचित भएर गएका प्रदेश माननीयहरूले यो प्रदेशको विकास गर्न र यसबाट प्रदेशलाई अन्य प्रदेशको तुलनामा भिन्न बनाउन निकै मेहनत गर्नुपर्छ।
विशेष गरी अन्नपूर्ण हिम श्रृङ्खलाको काखमा अवस्थित प्रदेश नम्बर 4 पर्यटन, जलविद्युत र कृषिले निकै अब्बल छ। पर्यटनको क्षेत्रमा देशकै अब्बल प्रदेश नम्बर 4 पोखरा जस्ता सहर, घलेगाउँ र सिरुबारी जस्ता नमुना ग्रामीण पर्यटनका आधारहरू छन्। यद्यपि केन्द्रीकृत शासन व्यवस्थाका कारण हाल यस प्रदेशका जिल्लामा अपेक्षाकृत विकास हुन सकेन। पूर्वाधारको उदाहरण लिँदा पोखरा विमानस्थल बन्ने लयमा पुग्न करिब 32 वर्ष पार गर्नु पर्यो। सम्भावनाको खानी भएर पनि अपेक्षाकृत विकास हुन नसकेको प्रदेशले पूर्वाधारदेखि पर्यटन, जलविद्युत र कृषि लगायतका विषयमा विशेष मेहनत गर्न सक्नुपर्ने सरोकारवालाहरूको प्रतिक्रिया छ। हिमालदेखि तराईसम्म आफैमा प्रचुर सम्भावना भएकाले यसलाई संरक्षण प्रवर्धनका कार्य दूरगामी नीति बनाएर गरिने प्रदेश सदस्य दीपक कोइरालाले बताए।
हामीले विकास निर्माण गर्दा 100 वर्ष 50 वर्षपछिसम्म हुने गरी निर्माण गर्नुपर्छ र बलियो निर्माण गर्नुपर्छ। र मुख्य गरिकन हामीले कृषि, पर्यटन र जलविद्युत तिनवटा कुरालाई र खास गरिकन सँगसँगै खेलकुदलाई पनि समायोजन गरेर हामीले रोजगारी सिर्जना गर्न सक्छौँ। र सयौँको सङ्ख्यामा यदि रोजगारी दिने गरी निजी क्षेत्रका लगानीकर्ताहरू आउनुहुन्छ भने उहाँहरूलाई निश्चित समयसम्म या निश्चित दर रेटमा चाहिँ हामीले कर छुट गर्ने र प्रोत्साहन गर्ने पनि गर्नुपर्छ र रोजगारी चाहिँ नि पहिलो प्राथमिकता हो जस्तो मलाई लाग्छ। त्यस कारणले धेरै यसमा पनि विशेष प्राथमिकता साथ काम गरिएको छ।
नयाँ संरचनापछि सार्वजनिक भएको सरकारी तथ्याङ्क अनुसार यस प्रदेशको गरिबी अन्यको भन्दा कम छ। राष्ट्रिय योजना आयोगको समेत संलग्नतामा भएको गरिबी मापनको प्रतिवेदन अनुसार प्रत्येक प्रदेशवासीको प्रति व्यक्ति आय 1277 अमेरिकी डलर छ। प्रति व्यक्ति आय प्रदेश 4मा दोस्रो स्थानमा पर्छ। प्रतिवेदन अनुसार प्रदेश नम्बर 4मा बहुआयामिक गरिबी 14% मात्र छ। यद्यपि देशको गरिबी औसत 28% छ। यसरी प्रदेश नम्बर 4 को सम्भाव्यतासँगै समृद्धिको यात्रा सहज नै देखिन्छ। यद्यपि निर्वाचित जनप्रतिनिधिहरूले अझै कडा मेहनत गर्नुपर्ने स्थानीयवासीहरूको माग छ। प्रदेश सरकारले अब जनता केन्द्रित नीति र कार्यक्रम बनाएर अघि बढ्ने जनप्रतिनिधिहरूले बताएका छन्। जनताप्रति जवाफदेही नियम बनाएर जनताकै जीवनस्तर उठाउनका लागि कार्य गर्ने प्रदेश सदस्य रामजी प्रसाद बरालले बताए।
प्राकृतिक सम्पदाका हिसाबले यसको मुख्य चाहिँ महत्त्वपूर्ण चिज भनेको पर्यटन हो। पर्यटनलाई ठिक ढङ्गले प्रवर्धन गर्न सक्दाखेरि धेरै चिजहरूको व्यवस्थापन गर्न सकिन्छ, नम्बर एक। नम्बर दुई, सँगसँगै पर्यटनसँग कृषि जोड्न आवश्यक छ र कृषिका उर्वर भूमिहरू पनि यो प्रदेशमा रहेका छन्। त्यसका अतिरिक्त तपाईँ ऊर्जा, असाध्यै तपाईँ ऊर्जाको सम्भावना पनि रहेको यो ठाउँ हो। त्यसरी पर्यटन, कृषि र ऊर्जालाई जोड्दै 4 नम्बर प्रदेशलाई हरेक हिसाबले हामीले सम्पन्न प्रदेश बनाउन सक्छौँ।
विश्व अर्थतन्त्रमा तीव्र विकास गरिरहेका महाशक्ति बन्ने होडमा रहेका चीन र भारतसँग नाका जोडिएकाले पनि प्रदेश 4 को आर्थिक विकास गर्न कठिन नहुने जनप्रतिनिधिहरूको दावी छ। प्रदेशको सडक पूर्वाधार लगायतका समस्याका कारण ग्रामीण उत्पादनले अझै बजार भेटाउन सकेको छैन। ग्रामीणमुखी नीति र कार्यक्रमको अभावमा ग्रामीण विकासले गति लिन नसकेकाले प्रदेश सरकारले स्थानीय उत्पादनलाई प्रवर्धन गर्न विशेष नीति र योजना ल्याउने प्रदेशसभा सदस्य राजीव पहारीले बताए।
4 नम्बर प्रदेश भनेको धर्म संस्कृतिले पनि अत्यन्त धनी छ। यहाँ गुरुङ जातिहरूको बसोबास छ, तमाङ जातिहरूको बसोबास छ, थकालीहरूको बसोबास छ र विभिन्न जात जाति भाषा भाषी धर्म संस्कृतिलाई पनि हामीले चाहिँ संरक्षण सम्वर्धन गर्दै अगाडि बढियो भने चाहिँ त्यसबाट पनि हामीले चाहिँ बेनिफिट प्राप्त गर्न सक्छौँ। र यो प्रदेशको प्रतिकूलता भनेको अलिकति भौगोलिक विकटताहरू छन्। यो भौगोलिक विकटताको कारणले कतिपय चाहिँ स्थानीय तहमा चाहिँ उत्पादित चिजहरूलाई चाहिँ हामीले बजारसम्म ल्याउन सकेका छैनौँ। यहाँका बाटाघाटाहरूको यो भौगोलिक विकटताका कारणले जुन रूपमा स्तर उन्नति हुनुपर्ने हो त्यो रूपमा स्तर उन्नति हुन सकेको छैन। तर यसका बावजुद पनि हामीले 4 नम्बर प्रदेशलाई खास गरेर पर्यटन, कृषि र जलस्रोतको चाहिँ व्यापक रूपमा जलस्रोत र जडीबुटीहरूको व्यापक रूपमा सदुपयोग गरेर यसलाई हामीले चाहिँ धनी प्रदेश बनाउन सक्छौँ।
स्रोत साधनको अथाह सम्भावना भएको प्रदेश नम्बर 4 कुशल र सक्षम प्रदेश सरकारको पर्खाइमा छ। केन्द्रीकृत शासन व्यवस्थाले यहाँको अथाह सम्भावनालाई ठोस रूपमा सम्बोधन गर्न नसकेको बेला अब बन्ने प्रदेश सरकारले विशेष प्राथमिकरण गर्नुको विकल्प छैन। ABC reporter Gita Rana Magar, Pokhara.
दर्शकवृन्द, राजनीतिक रूपमा संघीयताको फ्रेम बनिसकेको छ। शासन सञ्चालन गर्न प्रदेश सदस्यको रूपमा जनताले आफ्नो सार्वभौम मत दिएर पठाइसकेका छन्। सुशासन सहितको आर्थिक रूपान्तरण गर्न प्रतिनिधिहरूको काँधमा जिम्मेवारी छ। प्रकृति र संस्कृतिको अथाह सम्भावनाले सुन्दर प्रदेश नम्बर 4 सक्षम, सबल र कुशल प्रदेश सरकारको पर्खाइमा छ। प्रदेशवासीको जीवन रूपान्तरणको सपनासँग जोडिएको ऐतिहासिक निर्वाचनले दिएको जिम्मेवारी पूरा गर्न साह्रो कठिन त छैन, यद्यपि इमानको राजनीति गर्ने संस्कारको आरम्भ गरेमा हाम्रा घराघरमा लाखौं पर्यटक भित्र्याउन सकिनेछ भने गाउँ बस्ती उज्यालोमय बन्नेछन्, गाउँमै रोजगारी दिन सकिनेछ, स्रोत साधनको उपयोग हुनेछ भने सयौं वर्षदेखि गाउँ बस्तीमा जरो गाडेको गरिबी निवारण हुँदै जानेछ। यसर्थ प्रदेशको कृषि, पर्यटन र जलविद्युतसँगै पूर्वाधारको क्षेत्रमा आमूल रूपान्तरण ल्याउने जिम्मा तिनै माननीय ज्यूहरूको छ। अब चुनावका अघि जनतासँग गरेको बाचा पूरा गरी प्रदेश बनाउने अभियानमा सरिक हुन सक्नुहुनेछ उहाँहरू। प्रदेशको मुहारमा खुसी ल्याउन सके तपाईँलाई जनताले फेरि विश्वास गर्नेछन्। हवस् त, आजको अपरेसन यहीँ सकिन्छ। भोलि अर्को बीग न्यूजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्यूज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by.
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
LG Door-in-Door Refrigerator.